काँग्रेस सभापति गगन थापा निर्वाचन अघि गठबन्धन हुने परिपाटीका विरोधी पात्र हुन्। अघिल्लो पटकको आम निर्वाचनमा भएको वाम लोकतान्त्रिक गठबन्धनप्रति पनि गगनले पार्टीमा चर्को विमति प्रकट गरेका थिए। उनले पार्टीको नीति नै बनाएर निर्वाचन अघि नै गठबन्धनको घोषणा गर्न नपाइने थिति बसाल्नुपर्ने भन्दै नेतृत्वलाई सुझाउँदै आएका थिए। तर अब अहिले भने गगनकै नेतृत्वमा नेपाली काँग्रेस आम निर्वाचनमा होमिँदैछ। यो अवस्थामा पनि काँग्रेस एमाले बीच अघोषित गठबन्धन हुन सक्ने चर्चा चुलिएका छन्। यद्यपि विगतमा विरोध गर्ने गगनले अहिलेको निर्वाचनमा पनि एमालेसँग गठबन्धन गर्लान्, यो प्रश्न यत्रतत्र छरिएका छन्। हुन त नयाँ राजनैतिक दलहरूमा आएको हुइमले एमाले र काँग्रेसलाई मिल्न बाध्य समेत पारिरहेको छ। नयाँ दलप्रति आएको हुइमका कारण काँग्रेस एमालेकै शीर्ष नेताहरूलाई निर्वाचन जित्न सकस पर्दैछ। यसकारण अस्तित्व रक्षाका लागि पनि काँग्रेस एमाले निर्वाचनमा अघोषित गठबन्धन गर्न सक्ने आशंका बढेको हो। एमाले गठबन्धनको ढोका खोल्यो। अहिलेसम्म कुनै पनि दलले खुला रूपमै गठबन्धन गर्ने समझदारी नगरिरहेको अवस्थामा नेकपा एमाले भने आइतबार प्रगतिशील लोकतान्त्रिक पार्टीसँग चुनावी तालमेल गर्ने सहमति गरेको छ। दुई दलबीच आइतबार भएको सहमतिमा रुकुम पश्चिममा प्रलोपा उम्मेद्वार जनार्दन शर्मा र रुकुम पूर्वमा उम्मेद्वार सन्दीप पुनलाई एमाले सघाउने र कर्णालीको हुम्ला र जुम्ला बाहेक पुरानो राप्तीका जिल्लाहरूमा एमाले उम्मेद्वारलाई प्रलोपाले सघाउने उल्लेख छ। एमाले मुख्यतः माओवादी केन्द्रभित्र विमति राखेर पार्टी विभाजन गरेका जनार्दन शर्मा र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध उठेका प्रलोपा उम्मेद्वारलाई सघाउने तथा अन्य जिल्लामा सहयोग लिने गरी गठबन्धन गरेको हो। यो निर्वाचनमा एक्लै एक्लै लड्ने दलहरूको तयारीबीच एमाले नै फेरि गठबन्धन गरेर अघि बढ्ने निचोडमा पुगेको देखिन्छ। यो कारणले पनि ऊ कुनै पनि दलसँग गठबन्धन गरेर जान सक्ने सन्देश दिन चाहन्छ। हुन सक्छ गगन ओली गठबन्धन। यदि नेपाली काँग्रेस देउबा नेतृत्वमै रहन्थ्यो भने आगामी निर्वाचनमा ओली र देउबाले गठबन्धन गरेर निर्वाचनमा जान सक्ने प्रबल सम्भावना थियो, किनकि तत्कालीन सत्ता सबैभन्दा ठूलो दल काँग्रेस र एमाले मिलेरै सञ्चालन गरिएको थियो, जुन लोकतान्त्रिक पद्धति र अभ्यासको विपरीत मानिन्छ। सोही बेला भएको आन्दोलनको दोषलाई परास्त पार्न पनि ओली देउबाले यो आम निर्वाचनमा गठबन्धन गर्ने निश्चित थियो। देउबा नेतृत्वमै रहँदा नै भएको निर्णय अनुसार गगन थापाले पनि राष्ट्रिय सभामा एमालेसँग गठबन्धन गराएका छन्। एमालेसँगको गठबन्धनकै कारण राष्ट्रिय सभामा नेपाली काँग्रेस सबैभन्दा ठूलो दल बनेको छ। यही अवस्थालाई गगनले प्रतिनिधि सभाको निर्वाचनमा पनि नदोहोर्याउलान् भन्ने छैन, किनकि विगतको आफ्नै निर्वाचन क्षेत्रलाई छाडेर गगन यो पटक सर्लाही 4मा उम्मेदवारी दिन पुगेका छन्। यो क्षेत्रको जित गगनको प्रतिष्ठासँग पनि जोडिएको छ।
यो पटकको निर्वाचन काठमाडौँमा मलाई अत्यन्त सहज निर्वाचन थियो। यसको आधार के हो भने म काठमाडौँमा उम्मेद्वार बन्ने कि सर्लाहीमा उम्मेद्वार बन्ने बाहिर समाचार आइरहेको बेला अरू पार्टीले उम्मेद्वार पनि छाने। म काठमाडौँ नै लड्छु भनेको भए को लड्ने भन्ने एउटा अलमल रहिराख्यो। मेरो लागि सबैभन्दा सजिलो निर्वाचन पटकको थियो। समयले थियो, कुनै निर्वाचन गाह्रो हुन्छ, कुनै निर्वाचन सजिलो हुन्छ, यो पटक थियो मलाई। तर सजिलो हुँदै गर्दा पनि मैले अप्ठ्यारो रोजेको हुँ। किन म काठमाडौँ बाहिर जानुपर्छ भन्ने मैले एउटा अठोट गरेको, योभन्दा पहिला पनि गरेको थिएँ, तर अघिल्लो पटक मैले आँट गर्न सकिनँ, आँट नपुगेको हो मेरो। यो पटक मैले आँट्नुपर्छ भनेर मैले आँटेको हो।
सर्लाही 4 रासपा र स्वतन्त्रकै गढ रहेको क्षेत्र हो, जुन क्षेत्रमा गगनलाई निर्वाचन जित्न अहिलेको अवस्थासम्म चुनौती नै छ। उता एमाले अध्यक्ष केपी शर्मा ओली पनि बालेन शाहको उम्मेदवारीका कारण झापा 5मा रेड जोनमै छन्। यो कारणले पनि आफ्नो अस्तित्व जोगाउन ओली गगनले अघोषित रूपमा चुनावी गठबन्धन गर्ने सम्भावना देखिन्छ। गठबन्धन गर्ने शैलीको विरोध गर्दै आएका गगनले पार्टी आफ्नो नेतृत्वमै आइसक्दा पनि राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गरेकाले आउँदो निर्वाचनमा पनि गठबन्धन नगर्लान् भन्ने अवस्था देखिँदैन।